खच्चड भए पनि आत्मा हो नि त, सास छ नि त, प्राणी हो नि त,
हो नि। त्यहाँको अहिलेको बुलेट रेल कर्णालीको भनेकै खच्चड हो दाइ।
कर्णाली खच्चड हो नि त।
हेर्नुहोस्, भिडियो भाइरल भएको घन्टौँ भइसक्यो। नेपाली सेना राज्यको रासन पानी खाएर बसेको सेना उद्धार गर्नलाई अहिलेसम्म पुगेको छैन घटनास्थलमा। हेर्नुहोस्,
आफ्ना परमाधिपति राजा वीरेन्द्रलाई जोगाउन सकेन। दोस्रो परमाधिपति ज्ञानेन्द्र राजा देश छोडेर जाँदाखेरि, दरबार छोडेर जाँदा त्यो पनि जोगाउन सकेन।
खच्चड के जोगाओस् होइन?
अब खच्चड के जोगाओस्? त्यो खच्चडसँग उसलाई के लेना न देना। दुबईमा के भयो तपाईँलाई थाहा छ?
हजुर।
बिरालोले 80 तला माथिबाट हाम फाल्दाखेरि नि त्यो बिरालोलाई तपाईँको चाहिँ त्यहाँ तल जाली थापेर बचायो क्या, कुरा बुझ्नु भएन?
हजुर।
दुबईमा अर्को घटना हेर्नुपर्छ, राजकुमारको गाडीमा परेवाले ढुकुरले गुड लगाएर बच्चा उ गर्दाखेरि त्यो गाडी त्यत्तिकै छोडे नि। भनेपछि दुबईले के गरेको छ त भन्दाखेरि नि एउटा बिरालो पनि यहाँ सुरक्षित छ, एउटा चरा पनि यहाँ सुरक्षित छ भनेर बनाएको छ, देखाएको छ। हाम्रो त के भन्ने अब यो भनेर साध्य छैन। त्यही भएर त मैले कम्युनिस्टहरूले चलाएको देश, राजा फ्याँकेर कम्युनिस्टहरूले चलाएको देशमा यस्तै हुन्छ।
तपाईँ ठाउँमा भएको भए त्यो पुलमा अल्पत्र परेको गधाको खच्चडको कसरी उद्धार गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अघि म भएको थियो भने 5वटा हेलिकप्टर गएर नि 5 मिनटमा निकालिसक्थ्यो, उद्धार गरिसक्थ्यो।
हजुर, 5 मिनटमा उद्धार गर्नुहुन्थ्यो।
अरे म त यार विश्वमा यहाँ अहिले तपाईँकै अगाडि एकजना अलपत्र परेको होइन दुबईमा, म दुबईदेखि मान्छे चाहिँ अलपत्र परेका मान्छेलाई उद्धार गरेर ल्याउँदैछु।
हो।
त्यो यहाँ खच्चड त मेरो लागि नेपालकै कुरो त ठुलो कुरो होइन नि त। अब मसँग स्रोत साधन केही छैन छ त, अब मान्छेले खच्चड बोकेर निकाल्न सक्दैन त्यहाँबाट।
छैन।
अब मसँग जम्मा मान्छे मात्रै छ होइन।
हो।
त्यहाँ त मैले हाम्रा नागरिक अभियानका मान्छेलाई जानु भनेको त मर्न जानु भने जस्तै हो, हो कि होइन?
हजुर। ल, हामी कुराकानी गरिरहँदा कर्णाली पुलमाथि 14वटा खच्चड पुलको लट्ठा छिनेर मर्नु र बाँच्नु अवस्थामा झुन्डिराखेको छ। त्यो दृश्य हेर्नुभयो तपाईँले, भर्खरै भिडियो हेर्नुभयो है?
मैले भर्खर भिडियो हेरेँ होइन, 21औँ शताब्दीमा होइन कम्युनिस्टहरूले चलाएको देश होइन, राजा फ्याँकेर
हजुर। हो
हिजो यही विकास भएन भनेर राजा फ्याँकेको होइन, 34 वर्षदेखि कराएको होइन।
हो हो
आज जेसुकै नि खच्चड भए पनि आत्मा हो नि त, सास छ नि त, प्राणी हो नि त,
हो नि। त्यहाँको अहिलेको बुलेट रेल कर्णालीको भनेकै खच्चड हो दाइ।
कर्णाली खच्चड हो नि त।
हेर्नुहोस्। हो।
मैले हिजो मात्रै एउटा सिन हेरेको थिएँ त्यही पाहाडतिरको होइन, एउटा खच्चडलाई दुईतिरपट्टिबाट चाहिँ नि रड लगाएर, रड बोकाएर, छड बोकाएर पठाएको।
हो हो।
अनि मैले धेरै बेर गहिरो तरिकाले हेरेँ क्या, त्यो हेर्दाखेरि यस्तो फिलिङ भयो कि त्यो गएर चाहिँ नि रड ठोकिँदाखेरि भित्तामा, अनि यिनीहरूले विकास गरेको यही हो।
हजुर।
यिनीहरूले त विकास त नि मारवाडीसँग पार्टनरसिप गर्ने, तस्करहरूसँग पार्टनरसिप गर्ने र पैसा जति सबै विदेश लानेर नेपालीलाई कङ्गाल बनाएर आज ती आत्मा एउटा चाहिँ प्राणी खच्चड पनि यिनीहरूको चपेटामा परे क्या, यी अपराधी राजनीतिक दलको चपेटामा परे, यी अपराधीहरूको चङ्गुलमा।
होइन, यो भिडियो भाइरल भएको घन्टौँ भइसक्यो। नेपाली सेना राज्यको रासन पानी खाएर बसेको सेना उद्धार गर्नलाई अहिलेसम्म पुगेको छैन घटनास्थलमा। हेर्नुहोस् त।
अब नेपाली सेनाको विषयमा भनौँ भने त चित्त दुख्ने कुरा छ है। आफ्ना परमाधिपति राजा वीरेन्द्रलाई जोगाउन सकेन। दोस्रो परमाधिपति ज्ञानेन्द्र राजा देश छोडेर जाँदाखेरि, दरबार छोडेर जाँदा त्यो पनि जोगाउन सकेन।
खच्चड के जोगाओस् होइन?
अब खच्चड के जोगाओस्? त्यो खच्चडसँग उसलाई के लेना न देना, गरिबसँग नेपाली सेनालाई के लेना न देना, नेपाली नागरिक र नेपालसँग के लेना न देना। मैले साँच्चै दुःखका साथ भन्नुपर्दाखेरि म परशुराम शर्माज्यूलाई के भन्छु भने मलाई दोष नलगाउनु होला तपाईँ, फेरि तपाईँ गएर मुद्दा नहाल्नु होला मलाई, तर तपाईँहरू वास्तवमा नेपाली सेना हो कि व्यापारी हो होइन?
हजुर। व्यापारिक काम पनि गरेको छ सेनाले।
तपाईँहरू व्यापार व्यवसायमा लाग्नुभयो, देश जोगाउने काममा किन लाग्नु हुँदैन? मैले दुःखका साथले भनेको, तपाईँहरूलाई घोचेको, झसक्काएको। हामी चिच्याउँदैछौँ,
राष्ट्रिय निकुञ्जमा हरिण,
हामी चिच्याउँदैछौँ, हामीलाई अप्ठ्यारो पर्यो, हामीलाई सहयोग गर्नुहोस् न। हामी नेपाली नागरिक दुर्गा प्रसाई चिच्याउँदैछ, अघि बढिदिनुहोस्, बचाइदिनुहोस् भन्दाखेरि तपाईँहरू बाटो बनाउनुहुन्छ, पुल बनाउनुहुन्छ, पेट्रोल पम्प चलाउनुहुन्छ, मेडिकल कलेज चलाउनु भइरहेछ होइन, पैसा ब्याजमा लाउनु भइरहेछ।
राष्ट्रिय निकुञ्जमा हरिण कुरेर बस्ने, बाघ कुरेर बस्ने मात्रै अब सेनाको काम होइन।
सेना काम त्यो मात्रै होइन नि त, बचाइदेऊ न बाबा हाम्रो देश भनेर नेपाली नागरिक रोइराख्दाखेरि आज उहाँहरू किन बोल्नुहुन्न?
अब त्यो खच्चड उद्धार गर्नलाई सरकारले त खासै चासो दिइराखेका छैनन्। यहाँको त 77 जिल्लामा सङ्गठन बनिसकेका छ। कर्णाली दैलेख त्यो झोलुङ्गे पुलमाथि अल्पत्र परेका जीवन मरणको दोसाँधमा रहेका खच्चड उद्धार गर्नका लागि यहाँले आफ्नो अभियन्ता परिचालन गर्नुपर्ने स्थिति आयो।
होइन, मेरो अभियन्तासँग त के छ र?
स्रोत साधन छैन।
स्रोत साधन छैन, केही पनि छैन। उही गएर त्यहाँ अर्को खच्चडमाथि गएर उही बोझ बन्नु र त्यही कर्णालीमा हाम फाल्नु सिवाय केही होइन।
होइन, यतिखेर सुई सुई हेलिकप्टरले गएर कुरु कुरु त्यो खच्चडहरूलाई निकाल्नु पर्ने होइन, हो कि होइन?
हजुर।
तपाईँलाई म एउटा सम्झाउँछु ल, दुबईमा के भयो तपाईँलाई थाहा छ?
हजुर।
बिरालोले 80 तला माथिबाट हाम फाल्दाखेरि नि त्यो बिरालोलाई तपाईँको चाहिँ त्यहाँ तल जाली थापेर बचायो क्या, कुरा बुझ्नु भएन?
हजुर।
दुबईमा अर्को घटना हेर्नुपर्छ, राजकुमारको गाडीमा परेवाले ढुकुरले गुड लगाएर बचाउ गर्दाखेरि त्यो गाडी त्यत्तिकै छोडे नि। भनेपछि दुबईले के गरेको छ त भन्दाखेरि नि एउटा बिरालो पनि यहाँ सुरक्षित छ, एउटा चरा पनि यहाँ सुरक्षित छ भनेर बनाएको छ, देखाएको छ। हाम्रो त के भन्ने अब यो भनेर साध्य छैन। त्यही भएर त मैले कम्युनिस्टहरूले चलाएको देश, राजा फ्याँकेर कम्युनिस्टहरूले चलाएको देशमा यस्तै हुन्छ।
सिंहदरबार र बालुवाटार बसेर खच्चड अल्पत्र परेको झुन्निएको भिडियो हेर्दै होलान् होइन?
हेरेर बसिरहेछन्
भने पछाडि दैलेख र कर्णालीमा त यति बेला सरर गाडी जाने, गाडीले धुवानी गर्नुपर्ने होइन। अहिले जमाना नि खच्चडमा धुवानी, त्यही पनि खच्चड तल्ने पुल।
होइन। राजाका पाला एकछिन, राजाका पालामा केही बनेन भनेर राजालाई फ्याँकेको हो नि त। आज 34 वर्षसम्म के हेरेर बस्यो त, के बनायो त 34 वर्षसम्म? त्यही एउटा राजा महेन्द्रले 2028 सालमा बनाएको हाइवे अहिले भर्खर बन्दैछ, त्यो पनि विश्व ब्याङ्कले बनाइँदैछ।
हजुर।
लाटा भए त पापा, लाटा भए त पापा हेरेर बसेको भन्दा हुन्थ्यो, यिनीहरूले के हेरेर बसे?
यिनीहरूले बनाए, यिनीहरू त मारवाडीसँग पार्टनर गरेर
ए
दुबई पैसा लगे, सिङ्गापुर पैसा लगे, तपाईँको चाहिँ नि विश्वमा आफ्ना छोराछोरीलाई बाहिर पठाए, घर बनाए अमेरिका अस्ट्रेलियामा। अनि कसलाई कसको मतलब छ हौ तपाईँको? पुलिसको सेकेन्ड क्लास अफिसरदेखि माथिका छोराछोरी सबै बाहिर, होइन, निजामती कर्मचारीका छोराछोरी सबै बाहिर, सेनाका छोराछोरी, ल्याफ्टिनदेखिका माथिका छोराछोरी सबै बाहिर। कसको को छ यहाँ?
गृहमन्त्री र
नेताका छोराछोरी सबै बाहिर। अहिले भर्खर मात्रै जर्जर शर्मा केनिया गएका छन्, चाइनिजसँग पार्टनरमा सुनखानीमा लगानी छ उनको केनियामा,
केन्यामा? बाबा,
जनार्दन शर्माको
जनार्दन शर्माको। अनि तपाईँले यिनीहरू
सुनखानी लगानीमा हिँडे
साँच्चै हो?
हत्तेरीका तपाईँको चाहिँ यो देशमा सबैभन्दा करप्टेड भनेको माओवादीको जनार्दन शर्मा वर्तमान पुन त हो नि।
अहिले त प्रमाण छ भन्न थालेका छन् नेताहरूले, केही बोल्यो केही आरोप लाग्यो भने प्रमाण छ भन्छन्,
किन प्रमाण? प्रमाण त प्रमाणै प्रमाण छ नि।
छ है?
कुन जलविद्युत न जनार्दन शर्मा विद्युत मन्त्री हुँदाखेरि कुन जलविद्युत आयोजनामा उसको 10% छैन?
ए भने उनी सिँचाइ मन्त्री हुँदा, ऊर्जा मन्त्री हुँदा सम्पूर्ण जलविद्युत आयोजनामा 10% सेयर ल्याएछन्।
अरे यसको रिजल्ट त भोलि पर्सि सबैमा, यसको रिजल्ट त भोलि पर्सि आइहाल्छ नि।
बाबा।
अनि त्यसमा चाहिँ
खतरनाक खुलासा गरिदिनु भयो त तपाईँले।
होइन नयाँ पुरानो जम्मै त्यही हो, सबै तपाईँको चाहिँ नि सिद्ध्याए जनतालाई।
भनेपछि यो खच्चडलाई अलि हेला गरिन्छ कि भारी बोक्ने तल्लो कस्तो खच्चड जस्तो भनेर भनिन्छ नि मान्छेलाई, भन्नु पर्यो, होच्याउनु पर्यो भने अहिले अलपत जीवन मरणको दोसाँधमा रहेका खच्चडहरू बाँच्ने सम्भावना छैन।
गधा जस्तो।
त्यसो भए खच्चडको उद्धार गर्दैनन् यिनीहरूले।
छैन, गर्दैन, कसैले पनि गर्दैन। अब यो अहिले मेरो भिडियो सुनेर घोचिएर नेपाली सेना गयो भने गइहाल्यो, न कसले गरेर निकाल्दैन। त्यहाँ वरिपरिका मान्छे त रमिते भएर बसेका छन्, तपाईँले देख्नु भएन
हो हो हो, भिडियो
तपाईँले रवि लामिछाने गृहमन्त्रीले एक कल फोन गरेर सर र हेलिकप्टर पठाएर सेना पठाएर उद्धार गर्न पर्यो अथवा कोही सशस्त्र पठाएर उ गर्नु पर्यो भनेर भन्नु न
होइन? रवि लामिछानेसँग त मेरो अब गृहमन्त्रीसँग कन्ट्याक्ट छैन, होइन, रक्षा मन्त्रीसँग पनि कन्ट्याक्ट छैन।
रक्षा मन्त्रीसँग।
तर यत्रो बेरसम्म के हेरेर बसेको? विश्वमा कस्तो छन्, काहीँ गाडी पङ्चर जङ्गलको बिचमा भयो भने हेलिकप्टर जान्छ लिनलाई यार, मान्छेको त्यस्तो छ।
हो।
यहाँ के भएको यस्तो?
होइन, दया माया र मानवता त हरायो नेपालीमा भन्छन्।
मानवता, धर्म सकियो, संस्कृति सकियो, मानवता सकिएको देश हो। त्यही भएर त दिनको 10,000 युवा भारी बोकेर जान्छन् त बाहिर। अस्ति एउटाले सार्वजनिक गर्दै थियो त्यो परराष्ट्र मन्त्रीको मन्त्रालयको को एउटा त्यो मान्छेले त्यो गाला फुट्ने गरिदिउँ जस्तो लाग्यो क्या। सालमा 16 लाख जान्छन् अरे, अनि 12 लाख चाहिँ फर्किन्छन् अरे, 3 लाख चाहिँ मात्रै रहन्छन् अरे। उसलाई उता एयरपोर्टको हिसाब किताब गर्दो रहेछ, यता बोर्डरबाट चाहिँ नि इन्डिया जाने हिसाब किताब गरेको छैन। अहिले गोटा गन्ती मान्छे गर्नु भने नि 1 करोड 50 लाख मान्छे छैन नि नेपालमा।
हजुर। ल, यो स्थिति छ नेपालको। यो त तपाईँले पटक पटक सार्वजनिक गर्दै आइराख्नु भएको छ। तपाईँ ठाउँमा भएको भए त्यो पुलमा अल्पत्र परेको गधाको खच्चडको कसरी उद्धार गर्नुहुन्थ्यो, के गर्नु?
अघि मेरो भएको थियो भने 5वटा हेलिकप्टर गएर नि 5 मिनटमा निकालिसक्थ्यो, उद्धार गरिसक्थ्यो।
हजुर, 5 मिनटमा उद्धार गर्नुहुन्थ्यो।
अरे म त यार विश्वमा यहाँ अहिले तपाईँकै अगाडि एकजना अलपत्र परेको होइन दुबईमा, म दुबईदेखि मान्छे चाहिँ अलपत्र परेका मान्छेलाई उद्धार गरेर ल्याउँदैछु।
हो।
त्यो यहाँ खच्चड त मेरो लागि नेपालकै कुरो त ठुलो कुरो होइन नि त। अब मसँग स्रोत साधन केही छैन छ त। अब मान्छेले खच्चड बोकेर निकाल्न सक्दैन त्यहाँबाट।
छैन।
अब मसँग जम्मा मान्छे मात्रै छ।
होइन?
हो।
त्यहाँ त मैले हाम्रा नागरिक अभियानका मान्छेलाई जानु भनेको त मर्न जानु भने जस्तै हो, हो कि होइन?